पातको टपरी हो नि बरै नहुने सल्लाह पाऊ। तिम्रो माया कति छ कति बर नलाएपछि हल्लै सालको पातको टपरी हो नि बर नहुने सल्लाह। तिम्रो माया कति छ कति बर नलाएपछि हल्लाको। मछली मछली र ढुँ खाएंगे होइन मिङ्कु? मछली र ढुँ खाएंगे ढुँ ढुँ। मजाले मस्काउन बाँकी छ, मस्काउँदैछु साथीहरू। हेर्नु कोदाको ढिँडो नयाँ कोदो भएर यस्तो ल्याल ल्याल गरेको क्या। मलाई फेरि नयाँको मन पर्दैन यस्तो, मलाई त ओठिलो टक्क मनपर्छ क्या, मस्काउँदा पनि सजिलो। त्यो मसिनो पिसेको चाहिँ फेरि। अनि म बुद्धि नभएकीले के होला त नि भन्ने भयो। यहाँ तल पुरानो छ होइन, म ढिँडो खानलाई छुट्टै बनाएको तल थियो। म मरिकीले फेरि त्यही माथि भाँडो नभएपछि क्यारम सजिलोको लागि यसै माथि खनाएँ नयाँ। अन्त ढिँडो खानु परेन, यति खनाउँ पनि कता कता सारे बारे गरौँ, पुरै धुलो उड्छ, पुरै के के हुन्छ होइन। ए काण्ड तलतिर पुरानो छ, यो नयाँले मलाई ल्याल ल्याल गरौँ। त्यही माथि यो मसिनो छ, ढिँडोलाई त अलि हल्का खसो खसो हुन्छ नि, झाटोमा पिसेको गजब हुन्छ। यो त अझै गहुँको पिठो जस्तै छ। ए यो पाएको अझै गर्नु छ मस्काउन यसलाई त। बा यसले घ्यार घ्यार गरेर मेरो गिदी खाइदिन्छ होला, मन पर्दैन क्या। यत्रो हात जलायो होइन, यत्रो कताको हात यत्रो जलेर नि टङ्गै भयो होइन, छाला गएर हिजो काम गर्दा। तब पनि यो पुस्न नभुल्ने कि फेरि यस्तरी पुस्दाखेरि होइन। अस्ति दुइटैमा ड्याङ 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 पकाइरहेको थिएँ, च्वाट्ट पोलेको हो, फर्रै भयो कोही छ। यी यस्तो छालाको हिजो यी यस्तो भएर रातो कति तट्टा होला भन्नु न, कति दुख्यो होला। एलोभेरा लाउनु पाएन फेरि, यो पुस्न पऱ्यो क्या मलाई फेरि सक्क चाहियो। मछली त अझै यहाँ छ, फ्राई गरेको थिएँ कि मैले अस्ति, अझै फ्रिजमा राख्छु। यो एकचोटि धेरै भयो क्या, आधा किलो जस्तो त यही होला नि, हामी चाहिँ आमा छोरीले आधा किलो। यहाँ अझै छ, ल्याउन नि 3 किलोको ल्याइदिने हो त अनि एउटै सिँगै। मालिक साहब पनि आफूले नखानु। अनि यो चाहिँ फ्रिजमा राख्छु, भोलि त खाँदैन होला, पर्सि खान्छु। करकनाथ छ कि अझै मेरो त करकनाथ खान छ, त्यही भएर यस्तो पसिनो पसिनो भइगयो यहाँ होइन। पसिना आइन लाग्छ होइन काममा ढपेर गऱ्यो भने त। आज त घाम रनक्क लाग्यो, आज रातभरि हावा चलेको थियो, सरर गुनुन गुनुन कस्तो हावा चलेको थियो। अलि आकाश खुल्यो, मतलब हुन्छ नि यहाँको प्रदूषण अलि हट्यो, तुवालो हुन्छ नि सेतो सेतो फोहोरहरू पुरै हट्यो, पुरै होइन जस अलिक क्लियर भइरहेछ, अलिक डाँडा काँडा हल्का देखिएछ, हल्का होइन 50% 70% देखियो। त्यसपछि छ्याङ हुन्छ बल्ल झर। अनि त्यही भएर आज घाम रनक्क लाग्यो, मैले जार जार लगाएर स्वेटर पनि लगाइहालेँ। काम एसीमाथि काम गर्दा त पसिना आयो भने अझ म त अझ यो सकेर अझ बारीमा जानु छ, खाना खाएर तात्तारो खाएर भाँडा स्याट पारेर दगुर्न छ अझ म आज हिँड्दै हिँड्दै जानु छ मालिक साहब हुनुहुन्न, त्यही भएर म चाहिँ बारीमा जाँदैछु साथीहरू। चुम्बुहरूको घाँस पनि भर्खर मैले साग साग हालेँ, घाँस लगभग भइहा, अनि घाँस पनि लिनु पऱ्यो, अनि पानी पनि लाउनु पऱ्यो, बारी हेर्नु पऱ्यो नि साथीहरू। केटाकेटी उफ्रेर कस्तो बनायो मेरो बारी, भगवान् तिमीलाई त बाँदर घाँस हाल्ने के खेल्छन् अनि तलतिर खसालिदिएर अनि हाम फालेर पुरा टमाटर भाँचिदिएर केही छैन लथालिङ्गै पारेर भाँचिदिएर चडाम चुरुम केही चाहिँ छैन कि। देख्दा नि के पारो तन्किन्छ भाइ केटाकेटीको बेहोरा देख्दा त कसको छोराछोरी होला नि छ्या के पर्छ कि साथीहरू। अनि म उहीँ गएर बोल्छु है। बा कति धेरै गाई हुन्, ए चढ्दै चढ्दै यहाँ आइपुगेछन्, कति धेरै गाई आएका। अनि त्यो चराले के खान्छ है? 1 2 3 4 कति धेरै चरा हो यो। ऊ यो हाँस जस्तो। ओइ के खाएको तैँले? हेर त त्यहाँ गयो। ऊ अब जान्छ है। आमा के खोज्न गएको होला? ऊ गयो, ऊ त्यो खुट्टामा के खायो? किर्ना खाएको हो कि माखा खाएको? ऊ कप्पा कप्पा अझ के खाएको होला? ए हेर सिनिन्न चरा। 1 2 3 4, ऊ पनि छ 5 6 7 त कति धेरै छन् क्या हो। ए कहाँबाट आएको यस्तो चरा है? म त बल्ल देखेँ फर्स्ट टाइम। ए बा यो चरो हेर त्यहाँ लामो चुच्चो गरेको चरोले गाईको के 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 खाइरह। गाईको बडीमा के छ होला? त्यहाँ पनि त्यसले ऊ कान कान हेरेर ऊ खुट्टामा गयो, माखै खान्छ क्या हो। ए अचम्म देखेको र मैले आज यहाँ बारीमा जाँदै गर्दा बाटा के लाज हो। घुमी घुमी खाएको त्यसले। ए यसले पनि खा। ऊ त्यहाँ थुप्रो सिनिन नै छ यो चरा त कहाँबाट आयो यस्तो है? ऊ त्यो झालीमाली, ए झालीमालीको बेबी त्यहाँ राखेर चाहिँ उहाँ गाईहरू त्यहाँ भरिभरि गरेर त्यो लहटी छि। कति धेरै गाईहरू त्यसको त्यहाँ अड्डा हो। बेबी त्यही को तर्साइस् कि तैँले मलाई? ए बाको छ तर्सेँ नि म त, त्यसले तर्साएर हो। मैले उता हेरेको बेला छोस्छिस् हँ नकल केटोलाई ऊ हेरेको बेलामा छोस्छिस् मलाई तर्साइस्। बच्चाहरूले मलाई। ए बा ऊ झालीमालीले आफ्नो बच्चा प्रोटेक्सन गरेको हेरिरहेको थिएँ मैले। ऊ झालीमालीले बच्चा पाइ कि ऊ त्यसले ऊ त्यहाँ त्यसले आफ्नो बच्चा त्यहाँभित्र राखेपछि अनि त्यहाँ गाईहरू आयो भनेर भोगिछि लहर्न लागेपछि ऊ कराएपछि अझ यिनीहरूले त्यहाँ पुच्छर लाएनन् ती मलाई हरामीहरू टनाटन आएछन् कि कताबाट चढ्दै चढ्दै यहाँ यति धेरै छ, यहाँ अझ यस्तो छ उतापट्टि अझ कोही उतापट्टिको कोही यता सिनी छ नि। ऊ त्यो फर्निचरभित्र टनाटन उता बाटोतिर पनि आउँदो रहेछ अझ। झालीमालीले टक्रकै कुरेर बसेपछि आफ्नो बच्चा हुर्के होइन नि त। आफू पनि बिचरा त्यही बस्नेवाला अड्डावाली हो बिचरा, उसको होमलेस हो नि त यो कठै बरा। बा मैले चाहिँ ऊ त्यो झालीमाली छ नि डगी, त्यसले चाहिँ प्रोटेक्सन गरेर आफ्नो भनेको त त्यो हुनलाई हो, त्यसकै अड्डा हो त त्यो बस्ती। त्यहाँ बच्चा पाएको हो नि त ऊ त्यहाँ एउटा सेतोले। ए बच्चा पाएको हो यो सेतोले, सेतो बच्चा पाएको बिचरा, त्यसको लागि डगी पनि त्यहाँ गरेछ के भन्नाले त्यहीँ हो त बस्ने बिचरा, त्यहाँ नानी पाएछ र पो काउले बेबी पाएछ। स्कार्फ ए स्कार्फहरू छ। यो मुख पनि के भएको? ए यो बुचे, यो बुचे कसो गरे? यो बुचे कति बच्चा छन्, कति क्युट क्युट बच्चा छन्। के अरे काल्फ पारेछन्, काल्फ भन्छन् नि, काल्फ पारेछन् बच्चाहरू। यता नि कति धेरै बच्चा छ यहाँ, सेतो चराले गरेको भएर म दङ्ग परेँ। झन् उता त नानी चाहिँ पाएको रहेछ, त्यहाँ गाईले त बच्चै पाएको रहेछ। ए बा यो गाडी आयो म त हिँड्दै हिँड्दै जाने भनेको जान पर्यो अब, ढिला भयो अलिक रात पर्छ ल फेरि दिउँसोसम्म निस्किन्छु यहाँ। मौसम शीतल भएर जान थालेको, शीतलमा हो न हिँड्दै हिँड्दै। किप वाचिङ है।